देशको सबैभन्दा ठूलो र पुरानो पार्टी नेपाली कंग्रेसको विधान अनुसार यसै वर्ष 15औं महाधिवेशन हुनुपर्ने हो। तर सभापति शेरबहादुर देउवाको मुखैमा आएको प्रधानमन्त्री पद फुत्किने डरले महाधिवेशन सारिने भएको छ। 15औं महाधिवेशनबाट सभापति देउवा विदाई हुँदैछन्। विधानसम्म दुई कार्यकालभन्दा बढी सभापति बन्न नपाइने भएपछि उनी स्वतः नेतृत्वबाट विदाई हुने भएका हुन्। आफू प्रधानमन्त्री बन्नु अघि नै महाधिवेशन गरिए नेतृत्वमा आफू नहुने र प्रधानमन्त्री हुने ग्यारेन्टी पनि नहुने हुँदा महाधिवेशन धकल्ने रणनीतिमा उनी लागेका हुन्। हालसम्मको अवस्था हेर्दा उनी आफ्नो रणनीतिमा सफल पनि देखिएका छन्। पार्टीभित्र निर्धारित समयमै महाधिवेशन गर्नुपर्ने संस्थापन इतर पक्षको निरन्तर खबरदारीका बावजुद देउवा भने निश्चिन्त कानमा तेल हालेर बसेका छन्। केन्द्रीय समितिमा उनको बहुमत छ। संसदीय दलका नेता उनी आफै हुन्। त्यहाँ उनको बहुमत नहुने कुरै भएन। कराउनेहरू जति कराए पनि यो वर्ष महाधिवेशन नहुने निश्चित भएको छ। विगतमा पार्टीभित्र विधि पद्धतिको धेरै कुरा गर्ने र महाधिवेशन समयमै हुनुपर्छ भनेर बुरुक बुरुक उफ्रिरहने महामन्त्री गगन थापा पनि महाधिवेशनको सन्दर्भमा जिब्रो चपाउन थालेका छन्। उनी पनि महाधिवेशन यसै वर्ष गर्नुपर्ने पक्षमा देखिएका छैनन्। देउवासँग उनको साँठगाँठको चर्चा चल्न थालेको छ। यसकारण पनि देउवालाई राहत मिलेको देख्न सकिन्छ। आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारी साथ अघि बढेका शेखर कोइराला एउटाको ट्याउट्याउले महाधिवेशन समयमै गराउन सक्लान् जस्तो छैन। विधान अनुसार कंग्रेसको 15औं महाधिवेशन आगामी 2082 साल मक्सिरभित्र हुनुपर्छ। 2078 मक्सिरमा सभापति निर्वाचित शेरबहादुर देउवाको कार्यकाल आगामी 2082 मक्सिरमा सकिनेछ। कंग्रेसको विधानमा हरेक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था छ, तर कंग्रेसको विधान अनुसार एक वर्ष समय थप गर्न पनि सकिन्छ। समय थपियो भने 2083 मक्सिरसम्म महाधिवेशन गर्नुपर्छ। संविधानको व्यवस्था अनुसार अर्को 6 महिना समय पनि थप गर्न सकिन्छ। यसरी हेर्दा देउवाले महाधिवेशन सार्दै सार्दै 2084 को जेठ महिनासम्म पुर्याउन सक्छन्। उनले चाहेको पनि त्यही हो। त्यस अवधिसम्म आफू प्रधानमन्त्री हुने कुरा त छ नै, सके आम निर्वाचन पनि आफ्नै नेतृत्वमा गरेर आफू अनुकूलका मान्छेहरूलाई सत्ता र शक्तिमा ल्याई विदाई हुने देउवाको चाहनालाई जो कोहीले अनुमान लगाउन सक्छन्। सत्तारूढ कंग्रेस एमाले गत वर्षको असार 17 गते गरेको सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली गत वर्ष 30 गते प्रधानमन्त्रीमा नियुक्ति भए। उनको 2 वर्ष कार्यकालपछि देउवा प्रधानमन्त्री हुने सहमति दुई पार्टीका बीचमा गरिएको थियो। सहमति अनुसार 2083 साल असार 30 गतेपछि कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनेछन्। देउवा त्यही दिन कुरेर बसेका छन्। जे जे गर्नुपर्ने प्रधानमन्त्री भएपछि नै गर्ने उनको रणनीति रहेको छ। यता सत्ता र शक्तिमा भएपछि मात्रै महाधिवेशन गर्ने देउवा रणनीति बुझेका नेता शेखर कोइराला उनलाई कसरी पार्टी र सत्ताबाट विमुख गराउने भनेर तानाबाना बुनिरहेका छन्। उनी देउवालाई शक्तिहीन बनाउन सकिन्छ कि भनेर अतिरिक्त सक्रियता देखाइरहेका छन्। कोइराला संसदीय दलमा बहुमत पुर्याउने कसरतमा छन् भने विगतमा कंग्रेस माओवादी केन्द्र गठबन्धन सरकार हुँदा कंग्रेस एमाले गठबन्धन सरकार बनाउनुपर्छ भनेर वकालत गर्ने उनी अहिले भने देउवा प्रधानमन्त्री नहुन् भन्ने मनसायबाट प्रेरित भएको वर्तमान गठबन्धन सरकारको विरोध गरिरहेका छन्। देउवा प्रधानमन्त्री बन्न नसक्ने शर्तमा गठबन्धनको विकल्प नै खोजिरहेका छन्। पछिल्लो समय उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग गरेको भेटलाई पनि राजनीतिक वृत्तमा सोही रूपमा अर्थ्याइएको छ।